नमस्कार। प्रदेश सभा सचिवालय लुम्बिनी प्रदेशसँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेश सभा परिधिमा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। कार्यक्रम प्रदेश सभा परिधि एनटिभी कोहलपुरबाट हरेक शुक्रबार साँझ 7:30 बजे र पुनः प्रसारण शनिबार बिहान 9:30 बजे हुने गर्दछ। हामी यस कार्यक्रममा लुम्बिनी प्रदेश सभाका गतिविधि, प्रदेश सभा सचिवालयका गतिविधि, विषयगत समितिका गतिविधिहरू प्रस्तुत गर्दछौँ। त्यसैगरी कानुन निर्माण प्रक्रियाका बारे जानकारी, प्रदेश सभासँग सम्बन्धित जनताबाट प्राप्त हुने गुनासाहरूका सन्दर्भमा प्रदेश सभा सदस्यहरूसँगको कुराकानी पनि कार्यक्रममा प्रस्तुत गर्ने गरेका छौँ। आजको अङ्कमा हामी प्रदेश सभा बैठक, प्रदेश सभामा सांसदहरूको भूमिका र प्रदेश सभा सदस्यसँगको कुराकानी लगायतका सामग्री प्रस्तुत गर्दैछौँ। कार्यक्रमको सुरुमा प्रदेश सभा बैठकको प्रसङ्ग। लुम्बिनी प्रदेश सभाको चालु दशौं अधिवेशन जारी छ। गत वैशाख 20 गतेबाट सुरु भएको दशौं अधिवेशन जेठ 10 गते मंगलबारबाट प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको अवरोध हटेपछि मात्र सुरु भएको हो। 13 गते शुक्रबार बसेको चौथो बैठकमा प्रदेश सरकारका आर्थिक मामिला तथा सहकारी मन्त्री कृष्णध्वज खड्काले आगामी बजेटका सिद्धान्त र प्राथमिकता पेश गर्नुभएको थियो। बजेटका सिद्धान्त र प्राथमिकतामाथि 14 गते छलफल भयो। आगामी बैठकमा प्रदेश सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुने सम्भावित कार्यसूची रहेको प्रदेश सभा सचिवालयले जनाएको छ। यसका साथै झण्डै 11 महिनादेखि नियमित र व्यवस्थित ढङ्गले सुरु हुन नसकेको प्रदेश सभा बैठक अहिले भने लयमा फर्किएको छ।
गत वैशाख 20 गतेबाट सुरु भएको दशौं अधिवेशन जेठ 10 गतेबाट प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको अवरोध हटेपछि सुचारू भएको हो। यसका साथै झण्डै 11 महिनादेखि नियमित र व्यवस्थित ढङ्गले सञ्चालन हुन नसकेको प्रदेशसभा आफ्नो लयमा फर्केको छ। यसअघि प्रदेशसभामा नेकपा एमालेका सदस्यहरूले सूर्य चिन्ह लिएर निर्वाचित भएका दुईजना सदस्यहरूलाई पार्टीले कारबाही गरेकोले सभामुखले पदमुक्त गर्नुपर्ने माग राख्दै बैठक अवरोध गर्दै आएका थिए। गत 10 गते बसेको दोस्रो बैठकमा नेकपा एमाले संसदीय दलका नेता शङ्कर पोखरेलले विशेष समय लिएर बोल्दै एक जिम्मेवार विपक्षी दलका हैसियतले संसद अवरोध अन्त्य गरिएको जानकारी गराउनु भएको थियो। बैठकमा प्रदेश सरकारका आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलकराम शर्माले प्रदेश प्रहरी सेवा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र सञ्चार माध्यम सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पेश गर्नुभएको थियो।
लुम्बिनी प्रदेश सभाको दशौं अधिवेशनलाई चाहिँ बजेट अधिवेशनका रूपमा प्रयोग भएको छ र यो अधिवेशनको पहिलो बैठक गत वैशाख महिनाको 20 गते सुरु भयो। त्यो पहिलो बैठकमा माननीय शिक्षा विज्ञान युवा तथा खेलकुद मन्त्री श्री बसिउद्दिन खाँज्यूबाट प्रदेश खेलकुद विकास पहिलो संशोधन अध्यादेश 2078 सभामा पेश भएको थियो। त्यसपछि स्थानीय तहको निर्वाचनलाई मध्यनजर राखेर एक महिनापछि जेठको 10 गते दोस्रो बैठक भएको थियो। त्यो दोस्रो बैठकमा माननीय आन्तरिक मामिला तथा सञ्चार मन्त्री श्री तिलकराम शर्माज्यूबाट प्रदेश प्रहरी सेवा सम्बन्धमा व्यवस्था गर्नुहुनेको विधेयक र सञ्चार माध्यम सम्बन्धमा व्यवस्था गर्नुहुनेको विधेयक सभामा पेश भयो।
यसअघि दशौं अधिवेशनको पहिलो बैठकको दोस्रो सत्रमा प्रदेश सरकारका शिक्षा, युवा तथा खेलकुद मन्त्री बसिउद्दिन खानबाट प्रदेश खेलकुद ऐन पहिलो संशोधन 2078 पेश गरिएको थियो। यस्तै 11 गते बसेको तेस्रो प्रदेशसभा बैठकमा सभामुखको अध्यक्षतामा रहेको कार्यव्यवस्था परामर्श समितिमा रहनुहुने प्रदेशसभा सदस्यहरूको मनोनयन सम्बन्धी बेहोरालाई संसदमा जानकारी गराइएको थियो।
मेरै हुनेछ। हाम्रो गठबन्धन सरकारको तर्फबाट त्यसको गठबन्धन प्रणालीलाई सुदृढ गर्ने सन्दर्भमा आउने
सोही बैठकमा युवा तथा खेलकुद मन्त्री बसिउद्दिन खानले प्रदेश खेलकुद विकास ऐन पहिलो संशोधन अध्यादेश 2078 स्वीकृत गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभई सभामुखले उक्त प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्नुभएको सचिवालयको भनाइ छ।
सन्दर्भमा कार्यदायी तथा प्रणालीलाई सुदृढ गर्ने सन्दर्भमा आउने नयाँ आर्थिक।
प्रदेश खेलकुद विकास पहिलो संशोधन अध्यादेश 2078 स्वीकृत भयो र सोही दिन माननीय सभामुखज्यूले कार्यव्यवस्था परामर्श समितिमा रहनुहुने मान्यज्यूहरूको नाम सुनाउनु भयो 7 दिनको। यो चाहिँ कस्तो भने सरकारहरू गठन पुनर्गठन र विभिन्न राजनीतिक दलहरू पनि गठन पुनर्गठन हुने क्रम चलेको हुनाले हाम्रो कार्यव्यवस्था परामर्श समितिमा दलका तर्फबाट प्रतिनिधित्व गर्ने मान्यज्यूहरूको नामहरू चाहिँ संशोधन गर्नुपर्ने अवस्था थियो। मन्त्री पदमा नियुक्ति भइसकेपछि कार्यव्यवस्था परामर्श समितिमा सदस्य नरहने व्यवस्थाको कारणले पनि यसलाई संशोधन गर्नुपर्ने आवश्यकता रहेको थियो। त्यसैलाई पुनर्गठन गर्ने काम भएको थियो।
13 गते शुक्रबार बसेको चौथो बैठकमा प्रदेश सरकारका आर्थिक मामिला तथा सहकारी मन्त्री कृष्णध्वज खड्काले आगामी बजेटका सिद्धान्त र प्राथमिकता पेश गर्नुभएको थियो। बजेटका सिद्धान्त र प्राथमिकतामाथि 14 गते छलफल गरिएको थियो। आगामी बैठक सम्भवतः आगामी जेठ 23 गते सोमबार बस्ने सम्भावना रहेको प्रदेशसभा सचिवालयले जनाएको छ। सो बैठकमा प्रदेश सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुने सम्भावित कार्यसूची रहेको पनि प्रदेशसभाले जनाएको छ। हालसम्म लुम्बिनी प्रदेशसभाबाट 69वटा विधेयक पारित भई कानुन बनेर कार्यान्वयनको चरणमा पुगिसकेका छन्।
लुम्बिनी प्रदेशसभाका सदस्यहरू प्रदेशवासी जनताको हित र प्रदेशको विकासका लागि क्रियाशील हुनुहुन्छ। उहाँहरू कानुन निर्माणसँगै सञ्चालित विकास निर्माणका गतिविधिहरूमाथि निगरानी र अनुगमन समेत गरिरहनु भएको छ। प्रदेशसभा सदस्यहरूले निर्वाह गरिरहेको भूमिकाबारे थप चर्चा गर्दै हुनुहुन्छ रूपन्देहीबाट हरिश ढकाल।
सङ्घीयता कार्यान्वयनका सवालमा प्रदेशसभाको भूमिका महत्त्वपूर्ण रहेको उल्लेख गर्दै प्रदेशसभा सदस्यहरूले जनताको नजिकको सरकारको रूपमा प्रदेश सरकार पाएको समेत बताउनु भएको छ। नेपालमा प्रदेशको स्थापना र अभ्यासको हिसाबले प्रदेश संरचना पहिलो भएकोले चुनौतीहरू पनि प्रशस्तै रहेको उहाँहरूले बताउनु भएको छ। जनताको परिवर्तनको चाहनालाई आत्मसात गर्दै समृद्ध प्रदेश निर्माण गर्नु नै आफूहरूको मूल उद्देश्य रहेको दावी समेत गर्नुभएको छ।
मैले मतदाताहरूलाई सार्वजनिक अपिलमै पनि के भनेको थिएँ भने म सकेसम्म राम्रो गर्छु, राम्रो गर्न सकिनँ भने पनि नराम्रो चाहिँ गर्दिनँ। हामीले निर्वाचित गरेर पठाएको सांसदले यति बदमासी गर्यो भन्ने चाहिँ तपाईँहरूलाई चाहिँ कुनै हालतमा पनि महसुस हुन दिन्न भनेर भनेको थिएँ। त्यो कुरामा म अहिले पनि अडिग छु र विकास निर्माणका प्रक्रियामा चाहिँ मैले सकेसम्म गरेको छु। तैपनि अब तपाईँ कस्तो हुन्छ भने अब मतदाताहरूको जनताको चाहिँ विकासको अति आकाङ्क्षा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ जति आकाङ्क्षा उहाँहरूको छ त्यति सबै त पुरा गर्न सकिएको छैन, तर मूलभूत कुराहरू पुरा गरिएको छ। अर्को कुरो के हुँदो रहेछ भने अब हाम्रो राज्य व्यवस्थाको चरित्र कस्तो छ भनेदेखि यो प्रक्रिया मात्रै खोज्छ, जनताले परिणाम खोज्छन्। त्यसो हुँदाखेरि चाहिँ जनता र राज्यको बिचमा ठ्याक्कै समन्वय चाहिँ अहिले पनि हुन सकेको छैन।
यो सङ्घीय संरचनामा प्रदेश नौलो संरचना हो र यो आवश्यकताको आधारमा नै आएको हो र यो जनताको नजिकको सरकार पनि हो र यसले जतिसम्म 4 वर्षसम्म विकास निर्माणका कामहरू गऱ्यौँ, उपलब्धिमूलक गरेको छ। किनभने हामीले देख्यौँ सङ्घले ल्याउँदाखेरि पनि जो मन्त्री जुन दलको सरकार रहन्छ त्यो दलका चाहिँ जुन अहिले पावरवाला मन्त्री रहनुहुन्छ उहाँहरूले आफ्नो क्षेत्र आफ्नो जिल्लामा विकास गरेको धेरै पायौँ। त्यो समानुपातिक वितरण चाहिँ केन्द्रको पनि हामीले पाएनौँ। प्रदेशमा करिब करिब त्यस्तो नभएर केही न केही मान्यहरूका योजनाहरू सम्बोधन पनि भएको र केही योजनाहरू चाहिँ सम्पन्न पनि भएको हामीले पाएका छौँ। जस्तै अब खानेपानीका योजनाहरू प्रशस्त अहिले गएको छ, हिजो त्यसरी जान्थेन र कतिपय चाहिँ प्रदेश स्तरको बाटोहरू पनि बनेको छ र धेरै चाहिँ नि अब कृषिमा पनि बजेट विनियोजन भएको छ, हरेकतिर बजेट विनियोजन भएको छ।
आम प्रदेशवासी जनताको हित र प्रदेशको विकासका लागि आफूहरू प्रतिबद्ध रहेको उल्लेख गर्दै प्रदेशसभा सदस्यहरूले सडक यातायात, शिक्षा, स्वास्थ्य, खानेपानी लगायत भौतिक पूर्वाधार विकास र अन्य सामाजिक विकास निर्माणमा पनि आफ्नो भूमिका महत्त्वपूर्ण रहँदै आएको जानकारी गराउनु भएको छ। 4 वर्ष अघि विक्रम सम्वत 2074 सालको आम निर्वाचनबाट प्रदेशसभामा निर्वाचित भएर आएपछि खास गरी आफ्नो जिल्ला र निर्वाचन क्षेत्रमा विकास निर्माण र प्रदेशसभामा कानुन निर्माण र लोकतान्त्रिक गणतन्त्रलाई स्थापित गर्ने विषयमा पनि आफूहरूले महत्त्वपूर्ण भूमिका खेलेको प्रदेशसभा सदस्यहरूको भनाइ छ।
त्यहाँ अहिलेसम्म 4 वर्षसम्म बित्दाखेरि पनि 5 वर्ष करिब हुन लाग्दा पनि त्यो बाटोको त्यो आरे भन्ने रामपुर खण्डको काम सुरु भएन। त्यसकारण त्यो अब यस वर्ष यस आर्थिक वर्षमा प्रदेश सरकारले बहुवर्षीय टेन्डर गर्नुपर्छ भन्ने माग छ। अब यो एउटा खास काम हुन सकेको छैन।
गर्नुपर्ने काम, अरू पर्यटन सम्बन्धी धेरै पूर्वाधारहरू निर्माण गर्न सकिने ठाउँहरू पर्यटकीय क्षेत्र हो र त्यो पाल्पा एक रामपुर जस्तो नगरपालिका जस्तो महत्त्वपूर्ण ठाउँ पनि त्यहाँ पर्ने हुँदाखेरि त्यसमा गर्नुपर्ने धेरै कामहरू सरकारको तर्फबाट भएको छैन भन्ने लाग्छ।
हैन, हामीले चाहिँ चरचरेको पुल यो साल हामी सक्दैछौँ। हामी कोलडाँडा जाने बाटो, चरचरे कोलडाँडा मोटर बाटो, त्यो यद्यपि त्यो क्षेत्र भनेको निकै पछाडि परेको क्षेत्र, सदरमुकामदेखि नजिक, सिद्धार्थमा के अरे राजमार्गदेखि नजिक रहेको हुनाले हामी सडक सुरक्षा कार्यक्रम, पक्की पुल लगायतको चाहिने त्यहाँको चाहिने एउटा विद्यालय निर्माण गर्ने कुरा, त्यहाँको विद्युतीकरण गर्ने कुरा लगायतका काम हामी त्यो गरिरहेका छौँ भने हामी चाहिँ अहिले यो हामी पटक पटक चाहिँ यो के अरे बास्तारी झडिवा सडक अन्तर्गत त्यो चाहिँ अम्ल्यानको पुल, त्यसले धेरै मान्छेको चाहिँ ज्यान नै लिएको थियो, त्यो काम हामी सम्पन्न गरेका छौँ।
घोषणापत्रमा उल्लेख भएका कुराहरू पूरा गर्न आफूहरू निरन्तर लागिरहेको जानकारी गराउँदै प्रदेशसभा सदस्यहरूले आफूले जनप्रतिनिधिको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सफल भएको दावी समेत गर्नुभएको छ। प्रदेशको संरचना नयाँ अनुभव भएकोले चाहे जति पर्याप्त मात्रामा काम गर्न नसकेको गुनासो पनि प्रदेशसभा सदस्यहरूको रहेको छ। तर जनताको परिवर्तनको चाहना र सम्भावनालाई सम्बोधन गर्ने सवालमा प्रदेशको भूमिका बढाउँदै लैजानुपर्ने कुरामा प्रदेशसभा सदस्यहरूको जोड रहेको छ।
कार्यक्रममा अब प्रदेशसभा सदस्यसँग कुराकानीको पालो। आज हामी प्रदेशसभा सदस्य वीरबहादुर राणासँग कुराकानी गर्दैछौँ। पाल्पा जिल्लाबाट लुम्बिनी प्रदेशसभा सदस्यका रूपमा समानुपातिक प्रणालीबाट निर्वाचित वीरबहादुर राणा अहिले प्रदेश सरकारको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री हुनुहुन्छ। प्रदेशसभामा नीति निर्माणका तहमा आफूहरूले सशक्त भूमिका खेलेको दावी गर्दै अहिले प्रदेश सरकारमा रहेर विकास निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सफल भएको उहाँको भनाइ छ। लुम्बिनी प्रदेशलाई पूर्ण विद्युतीकरण गरी 5 वर्षभित्र उज्यालो प्रदेश बनाउने महत्त्वाकांक्षी योजना अघि सार्नुभएका राणाले कृषि क्षेत्रको विकासका लागि कृषिको आधार, सिँचाइको पूर्वाधार भन्ने नारा तय गरी योजना निर्माणमा जुटेको बताउनुहुन्छ। प्रस्तुत छ उहाँसँग गरिएको कुराकानीको सम्पादित अंश।
हामी यो प्रदेश सभामा प्रदेश सभा सदस्यको हिसाबले आउने बित्तिकै तत्कालीन समयमा आफू पनि स्वयं सरकारमा नभइकन हामीले सरकारका साथीहरूसँग, सरकारले पनि हामीसँग धेरै विषयमा चाहिँ हामीलाई छलफल गर्यो र हामीले तत्कालीन समयमा पनि सरकारलाई हामीले के ढङ्गले चाहिँ सुझावहरू चाहिँ दियौँ भने जसरी यो प्रदेश सरकारप्रति अहिलेको यो व्यवस्थाले हामीलाई जुन किसिमको एउटा चाहिँ अधिकार चाहिँ दिएको चाहिँ छ, त्यो अधिकारलाई बढीभन्दा बढी जनताका बिचमा लाने कुरा र जनताले अनुभूति हुने गरी, देखिने गरी र आम नागरिकले चाहिँ भेटिने गरी चाहिँ त्यो ढङ्गको हाम्रा चाहिँ कामकाज चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मान्यताका आधारमा हामी सुरुवाती चरणमा चाहिँ लाग्यौँ। र पहिलो कुरा त अब यो जिरोबाट चाहिँ सुरु गरेका हिसाबले पनि तत्कालीन भनौँ न सरकारमा रहेका दल लगायत हामी जो जहाँ थियौँ हामीले समग्र रूपमा चाहिँ यो प्रदेशको कानुनहरू निर्माणको चरणमा चाहिँ हामी लागेको अवस्था चाहिँ थियो। र अहिले पछिल्लो चरणमा अलिकति चाहिँ तपाईँको केही राजनीतिक परिवर्तनका कारणले गर्दा जसरी एउटा गठबन्धनका हिसाबले हामी अहिले फेरि चाहिँ सरकारको नेतृत्व हामीले गरिराखेका चाहिँ छौँ। अहिले नेकपा माओवादी केन्द्रको नेतृत्वमा हामी सहितको एउटा चाहिँ पाँच दल जो सरकारमा चाहिँ रहेका चाहिँ छौँ।
लुम्बिनी प्रदेशमा ऊर्जाको सम्भावना प्रशस्त छ, र पनि सोचे जति विकास हुन सकेका छैन भन्ने गुनासो सुनिन्छ।
हजुर, एकदम हजुरले भने जस्तै जस्तो अहिलेसम्म एउटा कुरा के छ भन्दा ऊर्जाका हिसाबले पनि हामीले अब सङ्घीय सरकारले अहिलेसम्म विद्युत ऐन बनाउन सकिरहेको अवस्था चाहिँ छैन। हामीले 2041 सालमा चाहिँ यो ऐन बनाएका रहेछौँ र त्यसलाई अलिकति बेला मौकामा चाहिँ तपाईँको चाहिँ संशोधन बाहेक अहिलेसम्म हामी त्यही ऐनलाई टेकेर हामी यहाँसम्म आएका चाहिँ छौँ। अब हामी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र शासन व्यवस्थामा आइसकेपछि त अब सङ्घीय सरकारले पनि त्यो ढङ्गको विद्युत ऐन निर्माण गर्ने र अहिले हामी प्रदेश सरकारले पनि करिब करिब चाहिँ हामी अन्तिम चरणमा चाहिँ पुगिसकेका चाहिँ छौँ। हामीले एउटा विद्युत ऐन ड्राफ्ट गरेका चाहिँ छौँ र यो विद्युत ऐन ड्राफ्ट भइसकेपछि जस्तो तपाईँको चाहिँ 3 मेगावाटसम्मको चाहिँ विद्युत तपाईँको चाहिँ स्थानीय तहले निकाल्न सक्छ, उनीहरू आफै अनुमति दिन सक्छ भने 20 मेगावाटसम्मको प्रदेश सरकारले चाहिँ अनुमति दिन सक्छ अथवा आफै उत्पादन गर्न पनि सक्ने हुन्छ। तर हामीसँग प्रशस्त सम्भावनाहरू चाहिँ छन्। हामीसँग वास्तवमा साँच्चै भनौँ भने यो प्रदेश भित्र पनि थुप्रै त्यस्ता चाहिँ तपाईँको चाहिँ जल स्रोतहरू हामीसँग प्रशस्त रहेका चाहिँ छन् होइन। त्यसको हामी अब एउटा अध्ययनको सिलसिलामा हामी जानेछौँ के छ त त्यसको चाहिँ अवस्था चाहिँ छैन, कहाँ कुन अवस्थामा चाहिँ छन् र हामीले कहाँ कहाँबाट चाहिँ वास्तवमा चाहिँ हामीले चाहिँ वास्तवमा चाहिँ यो चाहिँ विद्युत निकाल्न सक्छौँ होइन, यो जललाई प्रयोग गरेर भन्ने विषयमा पनि एक खाले एउटा चाहिँ अध्ययन चाहिँ हामी गर्न लागिरहेको अवस्था पनि छ। त्यसैले बढीभन्दा बढी हामीले चाहिँ यो जललाई हामीले चाहिँ प्रयोग गरेर हामीले यसबाट चाहिँ हामीले चाहिँ विद्युत निकालेर यो प्रदेशलाई चाहिँ त्यो ढङ्गले चाहिँ वितरण गर्नुपर्छ भन्ने हाम्रो मूल ध्येय रहेको चाहिँ छ।
ऊर्जाको क्षेत्रमा अर्थात् विद्युत उत्पादनमा निजी क्षेत्रसँग सहकार्य गर्ने कार्यक्रमहरू केही छैन?
अब यसका लागि त पहिलो कुरा त ऐन बन्न पर्यो। हामी अहिले त्यो ऐन बनाउने निर्माण गर्ने चरणमा रहेका हिसाबले हामीले ऐन निर्माण गरिसकेपछि हामी लगानीकर्तालाई पनि कसरी चाहिँ वास्तवमा चाहिँ भित्र्याउने हो, त्यो लगानीकर्तालाई चाहिँ कसरी चाहिँ वातावरण बनाउने भन्ने कुरा त्यो ऐनमा सबै कुरा हामी व्यवस्था गरेका चाहिँ छौँ। हामीले ऐन तयार भइसकेपछि मात्रै बल्ल हामी त्यो चाहिँ चरणमा हामी जान्छौँ।
ऐनमा त्यो खालको व्यवस्था हुन्छ
छ, हुन्छ।
भनेपछि अब यो ऊर्जा र सिँचाइको क्षेत्रमा यो लुम्बिनी प्रदेशले विकास गरेर आत्मनिर्भर बन्ने अवस्था कहिले सम्भावना छ?
हजुर। न स्वाभाविक रूपमा हजुरले भने जस्तै अब अहिले हामी ऊर्जाको क्षेत्रबाट आत्मनिर्भर बन्ने कुरादेखि लिएर चाहिँ होइन, हामी निश्चित रूपमा पनि हामी त्यो ढङ्गले स्रोतलाई अलिकति हामीले चाहिँ व्यापक रूपमा चाहिँ परिचालन गरेर र त्यो ढङ्गको वातावरण चाहिँ हामीलाई चाहिँ भयो भने हामीले निश्चित रूपमा पनि हामीले यहाँ भएका चाहिँ हामीले चाहिँ जललाई व्यापक रूपमा चाहिँ हामीले चाहिँ प्रयोग गरेर पनि हामी उत्पादन हामी बढाउन सक्छौँ र त्यो सामर्थ्य हामीसँग छ जस्तो मलाई लाग्छ होइन। त्यस्तै गरेर चाहिँ हामीले अलिकति चाहिँ लगानी सम्बन्धलाई पनि गरेर चाहिँ अब विशेष मुख्य कुरा त के हो त भन्दाखेरि चाहिँ लगानीकर्ताहरूलाई चाहिँ कसरी चाहिँ सहज वातावरण चाहिँ बनाउने, लगानीको संरक्षण गर्ने त्यो राज्यले दायित्व हो, राज्यको दायित्व हो। त्यसैले गर्दाखेरि चाहिँ ती लगानीकर्ताको संरक्षणका साथसाथै त्यो वातावरण पनि के छ भन्दाखेरि राज्यले चाहिँ बनाइनुपर्छ भन्ने हिसाबले पनि हामीले त्यो ऐनमा धेरै कुराहरू चाहिँ हामी व्यवस्था गरेका छौँ। अनुमतिदेखि लिएर चाहिँ होइन, देखि लिएर चाहिँ तपाईँको चाहिँ नि अब उसले चाहिँ निर्माणको चरणमा, त्यसपछि आएर चाहिँ उत्पादन पछिका चाहिँ रोयल्टीका कुराहरू सबै कुराहरू चाहिँ हामीले चाहिँ ऐनमा व्यवस्था गरेका छौँ। त्यो आइसकेपछि करिब करिब हामी के छ भन्दाखेरि चाहिँ धेरै कुराहरू हामीले कमसेकम पनि ऊर्जाको क्षेत्रबाट चाहिँ हामी आत्मनिर्भर बन्न सक्छौँ भन्ने हिसाबले हामी जान सकिने चाहिँ अवस्था चाहिँ मैले देखेको चाहिँ छु।
नयाँ बजेट आउँदैछ, नयाँ बजेटमा ऊर्जा र सिँचाइको क्षेत्रमा नयाँ कार्यक्रमहरू के के आउँदैछन् त?
अब यसमा त विशेष गरिकन पनि हजुरले भने जस्तै हामीले अलिकति बढी बजेटको हामीले अपेक्षा गरेका चाहिँ थियौँ, तर विगतभन्दा अहिले अलिकति बजेट अलिकति साँघुरो भएको हामीले महसुस गरेका चाहिँ छौँ होइन। तर तथापि पनि के छ भन्दाखेरि चाहिँ अहिले हामीले चाहिँ नयाँ बजेटमा विशेष गरिकन पनि एउटा त्यही कृषिको आधार सिँचाइमा सुधार भन्ने जो किसिमको चाहिँ नारा चाहिँ छ त्यसैलाई चाहिँ फोकस गरेर चाहिँ हामीले बढीभन्दा बढी चाहिँ हामीले चाहिँ सिँचाइमा नै हामी केन्द्रित रहन्छौँ। हामीले कुला सुधारदेखि लिएर चाहिँ हामी जति पनि तपाईँको चाहिँ भूमिगत जल छ, सतह सिँचाइ छ, लिफ्ट छन् होइन, यसलाई कसरी चाहिँ तपाईँको चाहिँ व्यवस्थित गरी सुधार गर्ने भनेर चाहिँ हामीले त्यो ढङ्गको बजेटहरू चाहिँ परिचालन हुन्छ नम्बर एक कुरा। अर्को दोस्रो कुरा चाहिँ ऊर्जाका हिसाबले जस्तो अहिले हामी के देखिराखेका चाहिँ छौँ भने कतिपय ठाउँहरूमा विद्युतै नपुगेका ठाउँहरू चाहिँ छन्, अलिकति प्राविधिकले सुरु गरेका चाहिँ छन्, सामुदायिक विद्युत विस्तारका नामबाट सुरु भएका चाहिँ छन्, त्यसलाई कुनै न कुनै रूपबाट पनि हामीले सपोर्ट गर्नुपर्छ भनेर चाहिँ तपाईँको चाहिँ अब एउटा तपाईँको चाहिँ विद्युत चाहिँ तपाईँको चाहिँ विस्तारका हिसाबले अनि सुधारका हिसाबले पनि हाम्रो सपोर्ट हुन्छ होइन, सुधारका हिसाबले पनि हामी सपोर्ट गर्छौँ। र अर्को कुरा के छ भने अब अहिले विशेष गरिकन पनि हामीले एउटा नयाँ कार्यक्रम पनि हामीले अलिकति सोचेका चाहिँ छौँ कि अहिले कमसेकम पनि हामीले चाहिँ यो उज्यालो सदरमुकाम कार्यक्रम पनि हामीले ल्याउन खोजिराखेको अवस्था चाहिँ छ यो ऊर्जाका हिसाबले होइन। र त्यसका साथसाथै करिब करिब पनि तपाईँको चाहिँ नि अब हामीले मन्त्रालय अथवा हाम्रा कार्यालयबाट पनि सुरु गरौँ न त, अब कसरी हुन्छ तपाईँको चाहिँ ग्यास सिलिन्डरलाई चाहिँ विस्तारित गर्ने भन्ने हिसाबले पनि हामी जान खोजिरहेको जो अवस्था चाहिँ छ होइन। तस्तै अहिले पनि हुन त अलिकति बजेटको अभाव पनि छ। अहिले हामीले साँच्चै तपाईँले हेर्नुभयो भने केही यस्ता ठुला सहरहरू चाहिँ छन्, तपाईँले बाहिर हेर्नुभयो भने तपाईँको चाहिँ त्यो विभिन्न तारहरू, तपाईँको बिजुलीको तार, त्यसपछि आएर चाहिँ विभिन्न टेलिफोनका तार, त्यसपछि केबलका यी तार हेरेर हेर्नुभयो भने यति सहरलाई कुरूप बनाएको अवस्था चाहिँ छ क्या। तर मैले अलिकति केही बजेट भयो भने केही यस्ता सहरहरूबाट सुरु गर्नुपर्छ कि यो सहरको सौन्दर्यीकरणभित्र पनि पर्ने र त्यसलाई ती तारहरूलाई चाहिँ कसरी अन्डरग्राउन्ड गर्न सकिन्छ भन्ने हिसाबले पनि कमसेकम के गर्न सकिन्छ, मेरो अलिकति चाहिँ त्यो भयो हिसाबले पनि नयाँ एउटा चाहिँ कार्यक्रम चाहिँ लिएर जान सकिन्छ कि भन्ने हिसाबले पनि मन्त्रालयले चाहिँ सोचेको चाहिँ छ।
अब यो कार्यकाल चाहिँ यहाँहरूको लगभग लगभग अन्तिम वर्ष चलिरहेको छ प्रदेश सभा सदस्यको हैसियतमा, अब सरकारमा पनि हुनुहुन्छ।
हजुर, हो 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 हजुर,
अहिलेसम्म काम गरेको अनुभवको आधारमा अब एक वर्ष पनि कम छ भनौँ न, एक वर्ष पनि पुग्न पुग्छ।
छैन छैन छैन, एकदम एकदम कम छ
यो अवधिमा के कति गर्न सकिएला भन्ने यहाँले आफूले महसुस गर्नुभएको छ?
नै। स्वाभाविक रूपमा हजुरले भने जस्तै मैले अलिक फरक सोचेर म आएको थिएँ। मैले जसरी म मन्त्रालय चाहिँ छिर्दै गर्दा मेरो सोचाइ फरक थियो, तर जुन बेला मैले प्रदेशसभाका सदस्यका हैसियतले म प्रदेशमा छिरेँ, त्यसका साथसाथै सरकारमा पनि मैले छिर्ने अवसर जो प्राप्त गरेँ, तर मैले अलि फरक सोचेर जो आएको चाहिँ थिएँ। तर साँच्चै मैले यहाँ आइसकेपछि पनि मलाई एउटा के फिलिङ्स चाहिँ भएको चाहिँ छ भने हामीले पद्धति त परिवर्तन गऱ्यौँ, पद्धति परिवर्तनमा हामीले जति छल्याङ मार्न सक्यौँ, तर हाम्रा प्रवृत्तिहरूमा चाहिँ हामीले परिवर्तन गर्न नसक्दाखेरिको अवस्था के हो त भन्दा साँच्चै अझै बढीभन्दा बढी जनताले अनुभूति हुने गरी हामी अझ त्यो ढङ्गले चाहिँ जान सकिएनौँ कि हाम्रा पनि अझ काम गर्ने शैलीहरू, हाम्रा चाहिँ वास्तवमा चाहिँ हाम्रा प्रवृत्तिहरू चाहिँ त्यस्तै त्यस्तै भयो कि भन्ने मलाई लागेको चाहिँ छ। तर तथापि पनि मैले भनेको चाहिँ छु, कति सकिन्छ म त्यति जनतालाई अनुभूति हुने गरी, जनतासँग जोडिने गरी र साँच्चै एउटा चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्थालाई सार्थक यसको अनुभूति आम नागरिकले गर्ने गरी हामी त्यो ढङ्गले चाहिँ जान खोजिरहेको अवस्था चाहिँ छ। तर मनले मेरो पनि केही हदसम्म मानेको अवस्था चाहिँ छैन, तर म त्यो ढङ्गले अघि बढ्न कोसिस चाहिँ मैले गरेको चाहिँ छु।
यहाँसम्म आइपुग्दाखेरि मूल्याङ्कन गर्दाखेरि आफैले आफैलाई कति प्रतिशत सफल भयो भन्ने लाग्छ?
हजुर, अब ठ्याक्कै प्रतिशतकै हिसाबले त अब यति उति भनेर भन्नुभन्दा मेरो प्रयास हो होइन, मेरो एउटा चाहिँ नयाँ एउटा चाहिँ अभ्यास पनि हो होइन। किन भन्दा मैले एउटा जुन जिम्मेवारी मैले प्राप्त गरेँ, मलाई दलले विश्वास गर्यो, पार्टीले विश्वास गर्यो होइन, गरेका हिसाबले चाहिँ वास्तवमा चाहिँ मैले आज जुन अवसर मैले प्राप्त गरेँ र मैले यो अवसर चाहिँ प्राप्त गरिसकेपछि मैले यहाँका मन्त्रालयका साथीहरूसँग पनि हामीले र कार्यालय प्रमुखहरूको चाहिँ मिटिङमा पनि मैले स्पष्ट रूपमा चाहिँ मैले के भनेको चाहन्छु भने हामीले चाहिँ दुईवटा कुरालाई चाहिँ विषयलाई चाहिँ ध्यान दिनु जरुरी चाहिँ छ। यो कुनै पनि सरकारलाई सफल बनाउनको लागि दुईवटा चाहिँ कम्पोनेन्टहरू चाहिँ सशक्त रूपमा चाहिँ यसको भूमिका रहन्छ। एउटा जनताको मनलाई मतमा परिणत गरेर चाहिँ आएका जनप्रतिनिधि र अर्को तपाईँको चाहिँ बडो आफूलाई चाहिँ खडो रूपमा चाहिँ उधारेर चाहिँ लोकसेवा पास गरेर आएका राष्ट्रिय प्रतिनिधि। मित्र साथीहरू, यो दुईवटा साथीहरू यो के छ भन्दाखेरि यो गणतन्त्र लोकतन्त्र भनेको शब्द होइन, व्यवहार। यो गणतन्त्र भनेको तपाईँको चाहिँ अभिनय होइन, अभियान हो। त्यसैले पनि हामी सबै एक खाले एउटा चाहिँ अभियानमा चाहिँ लाग्नुपर्छ है। अब अभिनय गरेर अब चाहिँ तपाईँको चाहिँ समय गुजार्ने काम हामीले गर्न हुँदैन। त्यसैले मन वचन कर्मले हामी कहाँ छौँ, हाम्रो जिम्मेवारी के हो, हाम्रो भूमिका के हो, यो विषयलाई चाहिँ मध्यनजर राखेर चाहिँ हरेकले आफ्नो धर्म चाहिँ निर्वाह गर्नुपर्छ भन्ने मेरो मान्यता हो। र त्यही अनुरूप मैले यहाँका मेरा मातहतका सबै साथीहरूलाई पनि मैले त्यो ढङ्गले चाहिँ भनेको हिसाबले पनि मलाई लाग्छ, म आशावादी पनि चाहिँ छु होइन। जहाँ जसले जति सकिन्छ हामी त्यहीँबाट चाहिँ सुरुवात गरेर पनि यसको अनुभूति यो व्यवस्थालाई चाहिँ वास्तवमा चाहिँ सफल बनाउनलाई अहिले के छ भने हामी तपाईँले हेर्नुभयो भने राजनीति भन्ने बित्तिकै मान्छेको चाहिँ विधि लाग्छ, नाक खुम्चाइहाल्छ होइन। अनि दलका नेता भने पनि कर्मचारी भने पनि त्यस्तै त हो नि भन्ने जुन किसिमबाट चाहिँ जनमानसमा त्यो परेको चाहिँ छ होइन, त्यसलाई चिर्नको लागि पनि के छ भने यो राजनीतिमा शुद्धिकरण गर्नेकोदेखि लिएर चाहिँ हामी आफै करेक्सन भएर चाहिँ हाम्रा प्रवृत्तिहरूमा चाहिँ आमूल परिवर्तन भएर चाहिँ अगाडि बढ्नुपर्छ। हामीले हाम्रा दल विशेषलाई आफ्ना घर परिवारलाई कुरा भने समग्र जनतालाई चाहिँ केन्द्रमा चाहिँ राखेर चाहिँ हाम्रा सबै खालि गतिविधिहरू चाहिँ हुनुपर्छ भन्ने मेरो मान्यता हो र त्यो अनुसार चाहिँ म अगाडि बढिरहेको अवस्था चाहिँ छ।
यो प्रदेशलाई बलियो बनाउन के गर्नु पर्ला भन्ने ठान्नुहुन्छ?
न यो प्रदेशलाई अब बलियो बनाउन त थुप्रै त्यस्ता चाहिँ छन् होइन। स्वाभाविक रूपमा चाहिँ वास्तव साँच्चै भन्नु भने यो प्रदेश त यति मिलेको प्रदेश चाहिँ छ। यहीँ हामीसँग हिमाल छ, पहाड छ, तराई छ र हामीसँग साँच्चै एउटा चाहिँ स्रोत र साधनका हिसाबले हेर्ने हो भने हामीसँग त्यस्तै प्राकृतिक स्रोत र साधनले पनि भरिपूर्ण चाहिँ छ। ऐतिहासिक धरोहर वास्तवमा यो लुम्बिनी हेर्नुभयो भने त भोलि गौतम बुद्धको एउटा चाहिँ वास्तवमा चाहिँ जन्मेको स्थान भनेर चाहिँ हामी यसैलाई बेच्न सक्छौँ, यहीँकै माटो बेच्न सक्छौँ होइन। लगायतका चाहिँ स्वर्गद्वारीहरू छ, रानी महल जसले त साँच्चै भन्ने पनि एउटा कुरा के छ भन्दा शान्तिका अग्रदूतको रूपमा रहेका, प्रेमका प्रतीकका रूपमा रहेका रानी महल अहिले साँच्चै भन्नुभयो भने त उहाँले चाहिँ प्रेम टुटेका चाहिँ छन् मान्छेका, हेर्नुहोस् मनहरू चाहिँ भाँचिएका चाहिँ छन्। त्यसरी कमसेकम पनि म त जहाँ जान्छु मैले भन्ने पनि गरेको छु, हेर्नुहोस् है, म त रानी महल प्रेमका प्रतीकको ठाउँबाट आएका हिसाबले त्यो टुटेका मनलाई जोड्न आएको भनेर पनि मैले त्यो ढङ्गको सन्देश पनि मैले दिने गरेको चाहिँ छु क्या। त्यस्तै गरेर हामीसँग यस्ता तपाईँको चाहिँ ऐतिहासिक धरोहरका स्थानहरू पनि रहेका चाहिँ स्वर्गद्वारी यहीँ छ, राम्रो गर्दा स्वर्ग जाने बाटो पनि यहीँ छ हेर्नुहोस् है भनेर चाहिँ साँच्चै यी यसलाई चाहिँ हामीले चाहिँ जोड्न सक्यौँ भने होइन, तपाईँको चाहिँ साँच्चै यसलाई चाहिँ सबै कुरालाई चाहिँ यहाँका प्राकृतिक स्रोत साधनदेखि लिएर चाहिँ यहाँका ऐतिहासिक धरोहरका केन्द्रहरूदेखि लिएर चाहिँ यहाँका हिमाल हामीसँग छ, पहाड हामीसँग छ, तपाईँको चाहिँ समथर चाहिँ भूभागहरू चाहिँ छ, उत्पादनका हिसाबले पनि हरेक हिसाबले चाहिँ सम्भावना बोकेको यो चाहिँ प्रदेश भएका हिसाबले पनि यसलाई त्यही ढङ्गले चाहिँ अब अलिकति विगतकै दिनमा चाहिँ वास्तवमा चाहिँ हामीले सुरुवाती चरणबाट चाहिँ जुन ढङ्गले हामी जान पर्ने थियो, साँच्चै प्रदेशको पहिचान दिने गरी र प्रदेशको अनुभूति हुने गरी हामीले अझै पनि त्यो ढङ्गबाट हामी जान अलिकति कता कता चाहिँ सुरुवाती चरणबाट हामी चुकेको हो कि भन्ने मलाई लागेको चाहिँ छ। एक खाले एउटा चाहिँ मापदण्ड बनाएर चाहिँ यो प्रदेशले गरेको हो भनेर छ्याक्क देखिने गरी कि र अनुभूति हुने गरी अझ त्यो ढङ्गले चाहिँ सुरुवाती चरणमा चाहिँ बिग्रेका हिसाबले पनि, तर हामी त्यसलाई कसरी हुन्छ करेक्सन गरेर चाहिँ अब अहिले पनि के छ भन्दा यो समग्र यो प्रदेशलाई माथि उठाउने कुरा र यो प्रदेशलाई तपाईँको चाहिँ अलिकति समृद्धिसँग जोड्ने कुरामा चाहिँ सम्भावना हामीसँग प्रशस्त रहेका चाहिँ छन्। हामी त्यो प्रयासमा पनि रहेका चाहिँ छौँ। त्यसैले मलाई लाग्छ हामी साँच्चै त्यो ढङ्गले चाहिँ जाने हो भने यो प्रदेशलाई त अब्बल प्रदेशको रूपमा चाहिँ बनाउन सकिने प्रशस्त सम्भावना रहेछ।
कहिलेसम्म त्यो अवस्था आउला यहाँका जनताले प्रदेशको अनुभूति गर्ने, महसुस गर्ने?
न अब यो विषयमा त अब के छ भने समय स्वाभाविक रूपमा चाहिँ नै अब यो 5 वर्ष भने त के हो र, यो त हिजो अलिकति कानुन बनाउँदा बनाउँदै पनि गयो, एउटा नयाँ सिकाइ पनि भयो होइन।
अब अलिकति चाहिँ केही न केही कुनै न कुनै रूपबाट चाहिँ तपाईँको चाहिँ नि अब एउटा चाहिँ प्रदेश हो भन्ने हिसाबले चाहिँ एउटा एक खाले एउटा चाहिँ अनुभूति नागरिकमा भएको जो अवस्था चाहिँ छ। अब साँच्चै भन्ने हो भने अब एउटा कुरा के छ, अब विकासको चरण हामीले हिजो केही सामान्य संरचना निर्माणका लागि हामी लाग्यौँ भने अब नागरिकसँग जोडिने गरी अब यहाँका विभिन्न सम्भावनाहरू चाहिँ रहेका छन्, पर्यटनका हिसाबले, शिक्षाका हिसाबले होइन, अनि तपाईँको चाहिँ कृषिका हिसाबले, हरेक हिसाबले पनि के छ भने हाम्रा जुन किसिमका चाहिँ सम्भावना चाहिँ रहेका चाहिँ छन्, हामीले ती सम्भावनाहरूलाई चाहिँ केन्द्रमा राखेर अब अहिले त तपाईँको चाहिँ यी अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ एयरपोर्ट हेर्नुहोस् त आज यही प्रदेशमा रहेछ होइन। अब त हामी त केवल एउटा चाहिँ यो मुलुकभित्रको मात्रै कुरा होइन, हामी त अन्तर्राष्ट्रिय जगतसँग पनि आज यो प्रदेश जोडिएको चाहिँ छ, जोडिएको छ। अरू प्रदेशभन्दा कानुन निर्माणका हिसाबले, तपाईँको चाहिँ अथवा नीति नियम बनाउने हिसाबले चाहिँ कार्यविधिहरू चाहिँ बनाउने हिसाबले यो प्रदेश अत्यन्तै अरू प्रदेशभन्दा पनि अब्बल प्रदेशको रूपमा हामीले यसलाई स्थापित गरेका चाहिँ छौँ होइन। यसका साथसाथै हामीले विगतका दिनमा पनि खर्चका हिसाबले हेर्ने हो भने पुँजीगत खर्च पनि अत्यन्तै राम्रो र अब्बल एउटा चाहिँ प्रदेशको रूपमा चाहिँ वास्तवमा चाहिँ हामीले यसलाई स्थापित गर्न हामी सफल भएका चाहिँ छौँ होइन। त्यसले गर्दाखेरि अझै पनि अब एउटा कुरा के छ भने अब यहाँ हिजो यही लुम्बिनीमा चाहिँ प्रदेश राजधानी अस्थायी राजधानी थियो भने अब स्थायी राजधानी भनेर चाहिँ तपाईँको चाहिँ यो भालुवाङ अथवा लमहीको क्षेत्रमा चाहिँ तोकिएका हिसाबले पनि अब यो अहिले चाहिँ प्रदेश सरकारले तपाईँको चाहिँ अब स्थायी संरचना बनाउने चरणमा पनि भएका हिसाबले पनि अब किन भन्दा अलिकति समय चाहिँ लाग्छ, तर तथापि पनि के छ भन्दाखेरि चाहिँ अब यसलाई राम्रो र सुन्दर बनाउनको लागि हामीले चाहिँ प्रदेश राजधानीबाट पनि हामी सुरु गर्दै चाहिँ छौँ र त्यो अभियानमा पनि हामी रहेका चाहिँ छौँ।
यी विविध सामग्रीसँगै प्रदेशसभा सचिवालय लुम्बिनी प्रदेश सङ्घको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेशसभा परिधि यति नै। प्रदेशसभासँग सम्बन्धित गुनासाहरू, कानुन निर्माणबारेको कौतूहलता र समग्र कार्यक्रमबारे तपाईँका केही सल्लाह सुझाव भए pradeshsabhaparidhi@gmail.com अथवा फेसबुक लाइभ भइरहेको पेजमा म्यासेज छोड्न सक्नुहुनेछ। आगामी अङ्कमा हामी ती कौतूहलता मेटाउने प्रयास गर्नेछौँ। अर्को साता फेरि भेटौँला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।